सित्तै कुखुराको मासु है, कोदोको जाँड मात्रै खाएँ।
बियर खायो होइन गाइस, ढिट ढिट ढिट।
यस्तो हुनु पऱ्यो क्या मान्छे भएपछि, त्यो पनि फेरि छेत्री नि केटी बिहे गर्दै गरेँ। कता रुन थाल्नु भएको हौ? आइहाल्छौँ नि हामी। ओके साथीहरू होइन, मैले चाहिँ टक्क लगाएर दारी सारी पनि चट्ट पारामा काटिसकेँ होइन। मामाको यो दारी काटेको रहेछ। अनि यहाँ चाहिँ यसो बयरको बोट रहेछ, यसो एक दुईवटा खानु पऱ्यो भनेर आएको। ओ टिपिनास, ओ भाइ बयर टिपिनास, उ यहाँ छ त आइज न। चिनी बयर हो, लु चिनी बयर चाहिँ खाऊँ न, गुलियो हुन्छ नि। कुन चाहिँ चिनी बयर? टिप्ने एउटा खाऊँ।
हामीलाई पुग्दैन के झ्याप हुनुहुन्छ।
आमा हेर्नु त साथीहरू, बयर खाइदिउँ खै। गुलियो छ?
गुलियै छ।
ए साथीहरू बयर यति भयो, धेर त भएन, यही लिएर जानु पऱ्यो हौ। हेर्नु त लटरमै फलेछ यार। हेर्नुहोस् त साथीहरू बयर, आमामा मैले यति त हाँगाले यस्तो गरेर गरेर चाहिँ मैले टप्प तानेको छु। अब मरि मरि टिप्छ अब। यो पाएको खानु पऱ्यो। कस्तो छ मा?
है दामी छ नि हौ यो गाउँको बर्तन, यस्तो दामी हुन्छ कि धनकुटाको बजार त भन्नै पर्दैन, यस्तो तरिका हुन्छ है।
ल खानु न मामा बर,
भयो भयो, म त खाइरहेको छु।
दामी रहेछ हौ। खाना भयो एकदम। हाम्रो चाहिँ अब टक्क लगाएर खाना मैले चाहिँ खाइसकेँ होइन। अब यता हाम्रो मामाहरूको चाहिँ दह्रो गरी अब भइरहेछ। खाना दामी छ नि हैन?
कति दामी दामी।
तल आएर भाइले भन्दै हुनुहुन्थ्यो, यी कुरा चाहिँ आयो भने जहिले माइली बडामाले म अचार भात
त्यतिकै टक्क लगाएर है। मामा ठिक छ नि? मामाहरूको त अब यहाँ त अब खाना मात्रै होइन, टक्क लगाएर भइरहेको छ। अब हामी यसमा अब अलिक जुनियरै पऱ्यो, अब यो कुरालाई छोडिदिउँ। अझ खानासाना भइसक्यो होइन। सो अब चाहिँ ऊ गएर पिपल बोटमा गएर टक्क लगाएर पिपल बोटमा गएर केटाहरू चाहिँ आराम गर्छु यार। दामी बनाउनु हुँदो रहेछ यार माइजूले खाना चाहिँ। खै केटा खाना कस्तो भयो? हँ, यस्तो दामी भ्यू हेर्दै बसेको खान्छ केटाहरू।
दामी।
यसलाई यहाँ राख्नु अलिक खोइ बस्नु। माइला हजुरबाको घरमा आएर पनि कृष्ण मामाले दामी खुवाउनु भयो खाना। माइजूले दामी बनाउनु हुँदो रहेछ खाना पनि है।
हाम्रो
त्यसले तिते सिते कुखुराको मासु है टक्क लगाएर।
अचार बिर्स्यो,
अचार त अलिकति मात्रै हाल्यो, त्यस्तो धेरै खाँदिनँ म।
चार बियर खायो होइन गाइस, चारवटा खाइदिएको, यस्तो झ्याप भयो।
बियर खाइस्? मैले त खाइनँ यार, मैले त कोदोको जाँड मात्रै खाएँ।
ल चारवटा खाइदिएको, ढिट ढिट ढिटमा चारवटा खाइदिएको र कस्तो भयो यस्तो हावा खाना आयो।
अब चाहिँ है यस्तो दामी भ्यू हेर्दै एकछिन आनन्दले बसिन्छ, अनि त्यसबाट खै के हुन्छ। अब चाहिँ खाँदै पिँदै दामीवाला भएन, अब चाहिँ तल लाग्नुपर्ने हुन्छ। ल मामा, म लागेको, ल मामा लागेको।
भान्सा जाने र बस न त हौ अनि।
अँ जाने नि है, नबस्नु मामा, निन्द्रा लाग्यो झपझपिया गरेर सुत्ने अब एकछिन, अनि अब बाटो जाउँ न अब।
अँ सुत लु सुत, हामी यस्तै हिँड्छौँ अब तिमी।
अब यस्तो राम्रो, अब यति राम्रो भ्यू हेर्ने ठाउँ छोडेर अब लाग्नुपर्ने हुन्छ मधेसमा। अब पाहाड त अब अलवेज पाहाडै होइन, one of the favourite, but जानै पर्छ, के गर्नु हो। अब पाहाडमै बस्न मन लाग्छ नि यार मलाई त। हेर्नु न, जे जे भए पनि मौसम खुल्छ, कति राम्रो पाहाड डाँडा काँडा देखिन्छ। पाहाडमा त के अरे बर्खामा पनि पानी परेर मुसलधारै पानी परेर केही देखिँदैन, यहीँको यहीँ त्यस्तो सिधाको सिधै हिउँदमा पनि हुस्से लागेर, अनि यहाँ त डाँडा काँडा कहाँ कहाँको देखिन्छ होइन।
ए कृष्णको त मैले पर्स पो छाडेको मैले पर्स
हेर्नुहोस् त आमामा कहाँ कहाँको देखिरहेको छ। अनि पाहाड भनेको पाहाड यार। लु लागौँ यार केटा, भइसक्यो लु छिटो। अनि यो चाहिँ हाम्रो यता हाम्रो बले मामाको घर हो है, बले मामा नरे मामा घर होइन। नरे मामा त अब खै कता हुनुहुन्छ थाहा छैन, बले मामा चाहिँ पहिले नै हुनुहुन्न क्या, हामीलाई छोडेर गइसक्नु भएको छ। तर हाम्रो अर्को अर्जुन मामाले चाहिँ के सानै उमेरमा बिहे गर्दै गरे होइन। एट्टेरिका यार, यस्तो हुनु पऱ्यो क्या मान्छे भएपछि, त्यो पनि फेरि छेत्री नि केटी बिहे गर्दै गरे। हैट ह्यान्डसम छ नि हौ मामा, मामा ह्यान्डसम छ नि यार।
गर्नु पर्यो नि त हौ अनि बिहे अनि।
हैट
झन्
हैट।
बधाई।
ठिक छौँ नि मामा हामी होइन?
एकदम।
हजुरलाई नि आउनुभयो क्या केटाहरूको अब यिनीहरू मुला बुङ्गा यी मामाले, तर ऊ हामीभन्दा ठुलो हुने त मेरो मामा, तिमीहरूको त काका होइन, ठुलो हुने बिहे गर्न मिल्छ, 10 वर्षकै उमेर भए पनि बिहे गर्न मिल्छ।
हाम्रो पनि 10 त होइन होला हौ, 18 त लाग्यो होला। 18 अब लाग्ने
18 19 वर्ष पुग्न आँटिसक्यो।
ए
मान्छे तँ र म सँगसँगै त हुने।
हो।
हजुर बा, के छ हालखबर?
म चाहिँ 19 लाग्छ नि।
ठिक छ हौ।
ल अब मामाले बुवाले माइजू भित्रै हाल्नु भएछ, खुसी लाग्यो। ल ल ल ल, ओ हामी पनि लागौँ केटा हो।
ल ल, बस न बस हौ, नातिहरू आएछ।
होइन बस्नुभन्दा पनि जाने नि हजुर बा, आज तल पुग्नुपर्ने छ कि, अनि त्यही भएर।
हो र? अनि आमाको खबर के छ?
ठिकै छ हजुर बा।
ए ल।
दिदी आउनु भएन?
अह दिदी हामी यत्तिकै आएको घुम्नु डुल्नु। ओ आइज हिँड्छौँ, नलागौँ। रेडी हो
एकदम। कस्तो गर्मी भयो यार।
के हात्ती पाइदिएर आएको जस्तै मोटो ज्याकेट लगाएको छु एकदम टक्क लगाएर। अब चाहिँ जाने हो साथीहरू होइन, अब दह्रो डुलियो दह्रो खाइयो, जति खानु त्यो खाइयो, अब घर लाग्नुपर्ने हुन्छ।
बाउ बस्नु है, अब फेरि म
बुवा अब लागेको
शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
त्यो दारी काट्ने कहाँ राखिदिनु हो मामा? त्यो दारी काट्नेले दारी काटिरहनु।
अब जेठी बुहारीलाई लिएर आउँछु। So guys, today we are going to Itahari, check it out, baby. हामी त हाउडे एकदम लफङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा, दाजु हरे गज पड्काएर छम्बा, उम्बोले बुम्बोले आज मलाई मनका कुरा सब
म चाहिँ झिल्का नखानु आमा, झिल्का नलानु म चाहिँ।
तँ बर गोरु जात्रा यी सबै दिनै दिनै हुने हेर।
सबै घरमा खाएर खाइसकेर मात्रै जान्छु।
तर म त पुर्याउने यिनीहरूलाई।
सबै घरमा खाइसकेर मात्रै जान्छु घर।
अब तँतिर सार्ने बेला भयो यिनीहरू हेर। अहिले मतिर आए, अब तँतिर सार्ने बेला भयो।
खोइ कान्छो
हो प्रकाश, 1 गते सुँगुर काट्ने है त्यो खाने इन्भिटेसन।
यो
सासानाका लाउरे जस्ता केटा लिएर अब दिने जोगमा सक्दिहाल्छन्, त्यो बिरामी आमाले राखेर खानु पर्दैन।
त्यो टोपी कहाँ, टोपी कहाँ छ?
यहीँ छ। ल बुवा, ल लागेको, ल ल बुवा,
अब सुनि
शुभकामना छ उत्तरोत्तर प्रगति, जे चिताएको त्यही पुगोस् मेरो नाति नातिनीलाई।
नरुनु न लु। कता रुन थाल्नु भएको हौ? आइहाल्छौँ नि हामी,
ए बाउ कहाँ रुनु भएको? ठिक मम्मीलाई लिएर नआउनु? अनि किन रुनु भएको?
पठाइदिएको छ।
गएको सधैँको लागि जन्म थलो मूल थलो सबै यही हो।
आइहाल्छौँ नि एक दुई दिनमा।
गएको हामी हो भन्नु त, लु हामी छोडेर गएको। अनि एक दुई दिनमा आइहाल्छु नि म फेरि
आइरहेको छ नि त केटाकेटी, आइराखिन्छ नि त।
आइहाल्छु नि हामी।
म त्यहाँ गएर पनि केही अर्थ होइन। अब
के गर्नु बाबा, बिना पैसा उडिँदैन।
ए आइहाल्छौँ नि बुवा एक दुई दिनमा।
यति अस्कटहरू पर्मेन प्रकाश किरण ओहिरो थनाउ आउँदै पछि ल्याइदिएका ती लैजा हो है बाबु।
दसैँमा, असारमा अनि दसैँमा। हजुर।
छेट
यो उहाँ जाडोमा ठन्डामा।
ए कहाँ हो पर्दा भाइ बहिनीहरू आउँछन्।
आमा त्यही भएर के गर्नु उहाँ तल।
लु लु लागौँ, लाग्यो लु,
ल ल बाबा ल ल ल जा जा आउँदै गर्नु।
के रुनुहुन्छ? म पर्सि मम्मीलाई लिएर आइहाल्छु। सधैँहरू गएको होइन अब।
के भएछ कान्छा हिजो त्यस्तो मजाले
हिरो जस्तो छोरा
टेन्सन नलिनु न, आइहाल्छौँ नि।
कान्छा
हिरो जस्ता छोरा नाति छन् न त आएका त हेर्न बोलाउन।
काँटीले हाने जस्तो छ भने।
कता कता
हावा खुवाउँछ सानमा त।
ल माइजू, एकदम मैले सिकाएको सर नै एकदम त्यो यो टिकटकमा भिडियो बनाइरहनु है। ल
टिकटकमा भिडियो बनाउनै दिएन, टिकटक बनाउनु पोस्ट हान्नु।
टिकटक बनाउनै पर्छ हान्ने। ऊ बिरालोले मासु खाइदिएछ भन्दै बनाउनु होइन, त्यो अलिकति फनी बनाउनु पर्छ। आमा लु,
नानी परगासीबाट के के तागा तिलो आमाले खानेकुरो लगिदेऊ है बाबा ल।
तागतिलोमा सुँगुरको मासु खाएपछि तागतै तागत।
सुँगुरको मासु केही पनि हुँदैन।
ल बुवा बस्नु है ल।
शुभकामना, उत्तरोत्तर प्रगति, सबैको कामना, शुभकामना, उत्तर प्रगतिको कामना गर्दछु।
ओ परिन भाइ के हो यार। ओके गाइज, हामी चाहिँ यहाँ टक्क लागेर चिया खान आएको होइन, 9084 होइन यस्तोमा रहेछ। सो चिया चाहिँ हाम्रो बब्बा लगाइसकेको छ। सो सुरुप्प सुरुप्प तानिदिउँ न त होइन, टक्क लगाएर हेर्नु त है। नाइट राति पनि भइसक्यो अनि जाडो भयो क्या, अनि सबजना आएर अब चिया खाएर फेरि उकालो लाग्नुपर्छ। ओके गाइज, यो चाहिँ धरान हो है, रातिको यार नाइट भ्यू। फुफु, मैले काठमाडौँको त हेरेको थिएँ, तर धरानको धेरै पछि हेरेँ, धेरै पछि होइन फर्स्ट टाइमै भनौँ न यार, हेरेकै थिएन कि मैले धरानबाट त। काठमाडौँको चाहिँ यति हेरेको। फोटो हान्ने हो नहान्ने नै भयो, लाइटै दिएन यसले। सही छ यार धरानको नाइट भ्यू पनि।